न न भनेर इज्जत गर्न सिक, बुझ्यौ?
लिनु त लिनु।
म अघिदेखि खोजिरहेको छु, साइकल पाइरहेको छैन। ओइ चिन्ना, साइकल कहाँ छ तेरो?
साइकल?
अँ।
मैले त के क्या भयो?
न अघिदेखि खोजिरहेको छु, सधैँ साइकल त्यो सिँढीको त्यहाँनिर हुन्थ्यो, आज साइकल देखिरहेको छैन म त्यहाँ। मैले घरको वरिपरि खोजिसकेको छु, साइकल कतै पनि भेटाइरहेको छैन। साइकल कहाँ छ?
कसैले लग्यो होला।
कसले लैगयो होला?
कसलाई फेरि?
को लैजाला? भाइदिन त घरै छन्। एकछिन रोकाइ, म हेरेर आउँछु। नै नै, सधैँ साइकल यहाँ हुन्थ्यो होइन, सधैँ साइकल यहाँ हुन्थ्यो, आज साइकल छैन यहाँ, न त भित्र छ साइकल। तैँले साइकल कसैलाई दिएछस्? हँ? ओइ भाइ, तैँले साइकल कसैलाई लगेको देखाएको छस्?
खै थाहा भएन दाइ।
ल यिनीहरूलाई थाहा छैन साइकल लगेको। फुलकुमारी, तँलाई थाहा छ?
के हो? मलाई के थाहा?
हँ?
के?
साइकल?
के साइकल?
अरे साइकल कहाँ छ भनेको के? कञ्चनको क्लास जान्छ त त्यो ट्युसन। साइकल खै?
त्यहाँ सिँढीको तल हेर्नु न। छैन।
सिँढीको तल? खै आ यहाँ देखा त, खै हेर त कहाँ छ सिँढीको तल, कहाँ छ यहाँ सिँढीको तल? खै त साइकल? ल खै त, खै त घरको पुरै चप्पा चप्पा छान मारिसके यार, साइकल छैन।
यता छैन त, कहाँ कहाँ गयो त अनि?
ल यी न त यता छ न पछाडि छ, मैले सबै ठाउँ हेरिसकेँ, साइकल भेटाइरहेको छैन। कसले लगेको साइकल? तिमीहरू घरमा हुन्छौ, आफ्नो सामान कहाँ छ भन्ने कुरा तिमीहरूलाई थाहा हुँदैन? सानो कुरा भए त भन्नुपर्ने यार, त्यति ठुलो साइकल हो। अब त क्लास कसरी जान्छस्?
बाइकमा।
मजाक होइन के बाइक आयो भन्दैमा अनि साइकल चोरी भयो भने मतलब बाल छैन? आफ्नो सामानको केयर गर्नु परेन?
बाल छ, मतलब पनि छ, तर साइकल कसैले न कसैले ल्याइगयो त होला, त्यही भएर त घरमा छैन।
कसले लग्ला?
अरूले
नसोधेर हामी सबै घरमै छौँ, हँ? नसोधेर को साइकल लग्छ भन् त खै, आफै भन् त, त भन् त है फुलकुमारी।
म के भन्नु, म उता थिएँ त छतमाथि।
मान्छे छ नि यार, के भन्ने यार, आफ्नो सामानको यार इज्जत छैन यार। सामान कहाँ छ, कस्तो छ, के हालतमा छ थाहै छैन।
हजुरको साथीले लगे के थाहा?
मेरो साथी त आएकै छैन आज।
हजुरलाई भनेर आउँछन् कहिलेकाहीँ, त्यसैले लगेर जान्छन्। कल गर्नु पहिला।
कस्तो कुरा गर्छौ यार, लगे छैन यार।
लगे छैन।
अरू थाहा भएन मलाई, मेरो साइकल खोजेर देऊ है।
ल अब जा क्लास जा, अब जा, आफ्नो सामानको इज्जत गर्दैनस्, अब जा क्लास।
इज्जत कसो अब कि मैले हराया, मैले कहीँ लगेर छाडिदिएँ?
क्या?
तिमीहरूलाई दिमाग त छैन होइन? घरको सामान, घरमा के कस्तो भइरहेछ, घरको उना कुना यताउता, हँ, सामानको इज्जत राख्ने भन्ने कुरा त तिमीहरूलाई छँदै थाहै छैन।
के छैन? हजुरले पनि विचार गर्नु थियो त।
हजुरले नि विचार गर्नु थियो त हो, यस्तै हुन्छ एक दिन, बुझ्यौ? रियलमा यस्तै भएपछि अनि तिमीहरू थाहा पालौ। अहिले त साइकल मैले नै लुकाएको छु, मैले तिमीहरूसँग अहिले त प्र्याङ्क गरेको।
के
अँ नहान नहान नहान, आ आ म देखाउँछु, आऊ म देखाउँछु साइकल कहाँ छ भनेर।
साइकल मार्नु? साइकल लिनु त लिनु त।
नहान, सामान आफ्नो घरको सामानको इज्जत गर्नुपर्छ क्या। यहाँ आऊ, यहाँ आऊ।
फोहोर भइहाल्यो।
तिमीहरू यस्तो गरेपछि उता मैले साइकल लुकाएर गरे, कसै कुनै दिन को मान्छे लगिदेला नभनेर चोरी भइदिएला अनि के गर्छौ तिमीहरू? हँ, यी मैले साइकल यहाँ राखेको छु, अहिले त मैले यता राखेँ साइकल। म विचार बुझ्न लाग्थेँ तिमीहरू थाहा पाउँछौ कि पाउँदैन, तिमीहरूलाई सामान कहाँ छ कस्तो छ भन्ने कुरा थाहा पाउँछौ कि भन्ने कुरा विचार बुझिरहेको थिएँ। तिमीहरू सामान त ध्यान नराख्ने रहेछौ। ल ठिक छ ठिक छ, यति कुरा सिक है तिमीहरू चाहिँ साइकल गर्न समात्यो साइकल,
हे भगवान्, यस्तो पनि कसो कसो हो यसो विचार बुझ्नु भनेको?
हजुर समात्नु।
साइकल निस्का न।
मलाई थाहा थियो मेरो स्कुटी कसैले चोरी गर्न सक्दैन, because त्यो मेरो मात्र, ओन्ली मेरो,
कसरी राख्नु भएको छ यहाँ?
ल समा उचा,
ओन्ली।
आफ्नो चिजको इज्जत गर्न सिक, बुझ्यौ?
बुझेँ हजुर, बुझेँ, राम्रोसँग बुझेँ।
बुझ्नु भयो नि?
अँ गर्दिनँ।
अबदेखि गर्छु यस्तो।